पक्रिराख्ने कुरालाई चाहिँ, प्रतिज्ञालाई चाहिँ पक्रिराख्ने कुरा, भविष्यलाई पक्रिराख्ने कुरा भन्नुपर्दा मेरो पनि एउटा व्यक्तिगत कुरा तपाईँहरूलाई म सेयर गर्न चाहन्छु। मेरो श्रीमती, प्यारी श्रीमती, किनभने हामीले फादर्स स्कुलमा सिक्दैछौँ अनि हामीले चाहिँ श्रीमतीलाई प्यारी श्रीमती भन्नु भनेर हामीलाई सिकाइएको थियो। त्यो दिनदेखि गुरुबा हामी सबैले प्यारी श्रीमती भन्दैछौँ। अनि यहाँनिर चाहिँ मेरो प्यारी श्रीमती अहिले गर्भवती अवस्थामा छ। 2022 अप्रिल 13 है, त्यति बेला परमेश्वरले मलाई दर्शन दिनुभएको थियो, 13 अप्रिल। त्यो कारणले गर्दा हामीले चाहिँ के गर्नु, हबक्कुकले के भन्छ होइन, आफ्नो दर्शनलाई के गरिराख्नुपर्छ अरे, लेखिराख्नुपर्छ। हामीले बिर्सिन्छौँ क्या। प्रभुले मलाई दर्शन दिनुभएको थियो होइन, पिङ्कु चाहिँ अनि प्रेग्नेन्ट भएको थियो, दर्शन दिनुभएको थियो। 22को अप्रिल भनेपछि 23, 24, आफ्टर 2 इयर्स परमेश्वरले दिनुभएको त्यो दर्शन, त्यो प्रतिज्ञा के भएर हाम्रो जीवनमा पुरा हो। हामीले त्यो कुरालाई पक्रेर राख्यौँ। मानिसले यो पनि भन्छ, त्यो पनि भन्छ, अनि कतिपल्ट हामी आफै अब कतिचोटि आउन सक्छ, शैतानले त्यो कुराहरू हाल्न खोज्छ क्या, शङ्काको कुरा हाल्न खोज्छ। तर पनि हामीले एकदमै विश्वास साथ, जब हाम्रो विश्वास कमजोर हुन्थ्यो परमेश्वरलाई भन्यो हाम्रो विश्वासलाई बढाइदिनुहोस्, अनि त्यो विश्वास साथ परमेश्वरले दिनुभएको त्यो दर्शनलाई हामीले पक्रेर हिँड्यौँ। अनि आफ्टर 2 इयर्स परमेश्वरले त्यो प्रतिज्ञा हाम्रो जीवनमा पुरा गर्नुभयो। अनि म तपाईँहरूलाई आज त्यो एउटा आश्वासन दिन चाहन्छु, जतिजना तपाईँहरू पनि not only for child, कुनै पनि कुराहरूको लागि तपाईँले परमेश्वरसँग प्रार्थना गर्दै हुनुहुन्छ भने, कुनै विशेष उद्देश्य तपाईँले जीवनमा लिएर हिँड्नु भएको छ भने पहिलो कुरो विश्वास गर्नुहोस्। अनि तपाईँले के गर्नु भन्दाखेरि परमेश्वरमा एकदमै 100% भरोसा गर्नुहोस्। शैतानले चाहिँ के गर्छ, हाम्रो त्यो शङ्काको कुरा ल्याउन खोज्छ। परमेश्वर के गर्नुहुन्छ, विश्वासयोग्य हुनुहुन्छ। उहाँले प्रतिज्ञा गरेको कुरा चाहिँ उहाँले के गर्नुहुन्छ, पुरा गर्नु नै हुन्छ। अनि हामी प्रत्येकको जीवनमा परमेश्वरले के गर्छ, असल असल कुराहरू प्रतिज्ञा गर्नुभएको छ, त्यो अवश्य पनि पुरा गर्नु नै हुन्छ। अनि हामी चाहिँ किन हुँदैन, कहिले हो कहिले, हामी खालि निराश हुन्छौँ क्या। आज मैले दाउदको कुरा ल्याउनु कारण नै यो हो। दाउदले त कुरे नि त हो, 15देखि 18 वर्ष उसले पर्खेन। अनि हामी त केही महिना केही हप्ता पनि पर्खिन हामीलाई गाह्रो पर्छ। परमेश्वरको शक्ति, परमेश्वरको काममा हामी प्रश्न उठाउँछौँ। अनि कुनै पनि कुरा सुरु गर्नु अगाडि हामीले के गर्नु, परमेश्वर सोध्नु पर्यो। नम्बर 2, जब परमेश्वरले हाम्रो जीवनमा त्यो कुरा पुरा गर्नुहुन्छ हामी के हुनुपर्छ, धन्यवादी हुनुपर्छ। सबभन्दा पहिला फेसबुकमा हाल्ने होइन, सबभन्दा पहिला के त हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ।